ल, हाम्रो इनिसियल कन्डिसनको न्युमेरिकल सिरिजको हामी न्युमेरिकल नम्बर 15 मा छौँ। यो चाहिँ हाम्रो 2000 कति 78 तिर होला I guess सोधेको, 2078 को पौषमा होला, ब्याकमा सोधेको छ है। इसिएमको 2078 को पौषमा सोधेको छ। क्वेसनले के भन्दैछ हेर्नु। In the given network switch is closed as for long time. सुरुमा स्विच के छ त? क्लोज छ रे। Switch is initially closed. The switch is opened at t equals to 0. T equals to 0 मा चाहिँ स्विच ओपन हुँदो रहेछ, यो सिम्बलले त्यही नै भन्छ। T equals to 0 मा switch is open and find the current and voltages of all elements at t equals to 0 plus. T equals to 0 plus मा अब हाम्रो करेन्ट र भोल्टेजको भ्यालु निकाल्नु पर्ने है त। So going to the solution. Initially के छ हेरौँ हाम्रो। इनिसियल्ली बोथ यहाँनिरको क्यापेसिटर र यहाँनिरको इन्डक्टर बोथ are के त energized. Both inductor and capacitor are energized. यहाँसम्म ठिक छ। अब इनर्जाइज्ड हो भने हामीले के बनाउँछौँ त? Equivalent circuit at t equals to 0 minus बनाउनु पर्यो। इनर्जाइज्ड भएको केसमा क्यापेसिटर is के त open circuited and inductor is के त short circuited. So let's draw the equivalent circuit. Here is 3 ohm resistor. माथि हाम्रो स्विच क्लोज नै हुन्छ यो केसमा। Here is 2 ohm resistor. त्यसपछि यहाँबाट तल गएको छ आइसी। अब क्वेसनले आइसिटी भनेको छ नि, अब यो टाइम कुन त t equals to 0 minus हुँदाखेरि मैले त्यसलाई के असाइन गरेँ आइसी 0 माइनस। त्यस्तै अर्को पाथमा छ IL 0 minus current flow भएको छ। क्यापेसिटर के हुँदो रहेछ? ओपन सर्किट हुँदो रहेछ क्यापेसिटर, एन्ड इन्डक्टर is के त सर्ट सर्किटेड। त्योसँग सरी 1 ओम रेजिस्टर पनि सिरिजमा छ यहाँनिर। Here is 1 ohm resistor है। ल ठिक छ। This path is closed. यतातिर हाम्रो सप्लाई भोल्टेज छ 10 भोल्ट सप्लाई भोल्ट। ओके, यहाँसम्म ठिक छ। इफ यो आइसिटी हो, यो आइएलटी हो भने यहाँनिर केसिएल लगायो भने यसलाई मैले सपोज I total T भन्न मिल्यो। सो यो करेन्टलाई मैले के भन्छु त I total at 0 minus भनेर असाइन गरेँ। यहाँसम्म ठिक छ। अब यति भइसकेपछि हाम्रो फिगर एनालाइज गरौँ है। यहाँनिर 3 ओम रेजिस्टर ठिक छ। अब यहाँनिर 2 ओम रेजिस्टर र यहाँनिर के छ त सर्ट सर्किट छ नि। सो यो 2 ओम रेजिस्टर कनेक्ट छैन जस्तो कन्सिडर हुन्छ कहाँ त t equals to 0 माइनसमा। सो करेन्ट फ्लो कसरी हुन्छ? यसरी जान्छ। अब करेन्ट फ्लो यता हुँदै जाँदाखेरि तल आइसी 0 प्लसतिर फ्लो हुन्छ त हुँदैन, ओपन सर्किट छ। सो होल यो 1 ओम रेजिस्टर हुँदै फ्लो भएर जान्छ। सो यहाँबाट मैले if IL 0 minus निकाल्नु भन्नु नै हाम्रो यो अहिलेको केसमा IT 0 minus हो नि। यो निकाल्दा कसरी निकाल्छु त मैले total supply voltage divided by त्यो पाथमा भएको टोटल रेजिस्टर कति 3 plus 1, that is 10 by 4, that gives कति 2.5 ampere. So IL 0 minus कति रहेछ त हाम्रो 2.5 एम्पियर। करेन्ट इन्डक्टरबाट हामीले करेन्ट निकाल्छौँ, क्यापेसिटरबाट चाहिँ हामीले के निकाल्ने हो त यहाँनिर भोल्टेज ड्रप निकाल्ने हो, that is VC 0 minus. अब भिसी 0 माइनस निकाल्नलाई के गर्नु पर्यो त भिसी 0 माइनस हेर्नु पर्यो। अब यहाँनिर यो पाथ, यो पाथ र यो पाथ are in के त प्यारलल। सो प्यारललमा के हुन्छ हाम्रो भोल्टेज इक्वल हुन्छ नि। सो 1 ओम रेजिस्टरमा भएको भोल्टेज ड्रप नै हाम्रो भिसी 0 माइनस हुन जान्छ, that is 1 times त्यहाँनिरको करेन्ट कति त 2.5। सो that gives कति त 2.5, sorry unit is its volt, 2.5 volt VC 0 minus हुने भयो। सो बाई युजिङ हाम्रो के त continuity relation, by using continuity relation, continuity रिलेसनले हाम्रो के दिन्छ IL 0 plus नै IL 0 माइनससँग इक्वल हुन्छ, that gives 2.5 ampere. Also VC 0 plus नै केसँग इक्वल हुन्छ भिसी 0 माइनससँग, that gives 2.5 volt. यो थाहा भइसक्यो। अब यति भइसकेपछि हामी अगाडि बढ्छौँ। अगाडि कहाँ त equivalent circuit at t equals to 0 प्लसमा जान्छौँ। टी इक्वल्स टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्दाखेरि अब स्विच के हुन्छ त? ओपन हुन्छ नि। So here was 3 ohm resistor, त्यसपछि here was 2 ohm resistor, योसँग प्यारलमा एउटा स्विच थियो, स्विच is now के त? ओपन्ड। त्यसपछि यहाँनिर दुईटा पाथ छ, this current becomes IC 0 plus, this current becomes IL 0 plus। यहाँनिर 1 ओम रेजिस्टर छ। अनि अब इनर्जाइज्ड केसको इनिसियल्ली हाम्रो के थियो त? इनर्जाइज्ड थियो। सो इनर्जाइज्ड केसमा capacitor is converted into voltage source and inductor is converted into current source. करेन्टको value positive छ, सो IL कै डिरेक्सनमा हामीले भ्यालु पुट गर्यौँ। यता हाम्रो इनपुट भोल्टेज 10 भोल्ट छ and this is I total IT 0 plus। यहाँसम्म ठिक छ। अब यति भइसकेपछि यो कन्डिसनमा हाम्रो करेन्टहरू निकाल्नु पर्ने भयो, IC 0 plus र IL 0 plus। This was 2.5 volt, this was 2.5 ampere। अनि हामीलाई अर्को के थाहा छ त भन्दा यहाँनिर इन्डक्टर हो भने इन्डक्टरको अक्रसको भोल्टेज ड्रप VL 0 plus हुने भयो। यति कुरा थाहा छ। यो केसबाट हामीले अब केभिएल लगायौँ भने है, सपोज यो हाम्रो लेफ्ट लुपमा मैले केभिएल लगाएँ, केभिएल इन लेफ्ट लुप लगाएँ भने that gives 10 minus 3 times IT 0 plus। अब यो स्विच ओपन छ भने यही पाथबाट आउँछ हाम्रो, सो -2, यसमा पनि के हुने भयो? IT 0 plus नै हुने भयो एन्ड अर्को भोल्टेज सोर्सको नेगेटिभ टर्मिनलबाट निस्किन्छ, so negative 2.5 equals to 0 or 10 minus 3 2ले 5 भयो। अनि IT 0 plus भन्नु भनेको के हो त हाम्रो IC 0 plus added with IL 0 plus हो नि हाम्रो। यहाँसम्म ठिक छ। Minus 2.5 equals to 0। IL 0 प्लसको value हामीलाई थाहा छ, सरी IL 0 प्लसको हामीले निकालेका छौँ नि, यस निकालेका छौँ। Okay, that is 10 minus 5 IC 0 plus minus 5 IL 0 plus minus 2.5 equals to 0। अब 10 minus 2.5 गर्दा that gives 7.5 minus IC 0 plus minus 5 IL 0 plus भनेको हामीलाई कति छ त थाहा छ, 2.5 equals to 0। On solving this, this gives हाम्रो 7.5 minus, यसलाई मैले राइट साइडमा लिएर जानु खोज्दैछु, that is 5 IC 0 plus and this multiplies 5 with minus 2.5, that gives minus 12.5। यो भन्नु भनेको negative 5 equals to 5 IC 0 plus, जसले हाम्रो IC 0 प्लसको भ्यालु कति दियो त -1, नेगेटिभ 1 एम्पियर दियो। अब यहाँनिरको IC 0 plus value निस्क्यो, IL 0 plus हाम्रो अलरेडी आइसकेको छ। सो अल करेन्टको भ्यालु निस्क्यो। यो अल करेन्टको भ्यालु निस्किसकेपछि हामी हिसाब गर्दै हालौँ न त। करेन्ट थ्रु कति, 3 ओम रेजिस्टर भन्नु भनेको I 3 ohm resistor at 0 plus। यो 3 ओम रेजिस्टरमा पास हुने करेन्ट के हो त? IT 0 plus हो नि। कति हो रे? IT 0 plus, IT 0 plus। त्यो भन्नु भनेको हाम्रो कति थियो? IC 0 plus plus IL 0 plus थियो। ओके, IC 0 प्लसको भ्यालु नेगेटिभ 1 आयो, IL 0 प्लसको भ्यालु पोजिटिभ 2.5 थियो। Therefore current of 3 ohm resistor at 0 plus भन्नु भनेको 1.5 एम्पियर आयो, ठिक छ। त्यस्तै हाम्रो अर्को छ current through 2 ohm resistor. 2 ohm रेजिस्टरबाट pass हुने I 2 ohm resistor 0 प्लसमा भन्नु भनेको त्यही IT 0 plus नै पास भइरहेको छ। भर्खर निकाल्यो 1.5 एम्पियर, त्यही नै पास हुने भयो, किनभने हाम्रो यो 3 ओम रेजिस्टर र 2 ओम रेजिस्टर are in के त series in at t equals to 0 plus। यो अर्को करेन्ट आयो। त्यस्तै current through 1 ohm resistor, 1 ohm रेजिस्टरमा भन्नु भनेको 1 ओम रेजिस्टरमा IL 0 plus गइरहेको छ।
1 ओम रेजिस्टरलाई I 1 ohm at 0 plus भन्नु भनेको कुनसँग बराबर छ? आइएल 0 प्लससँग बराबर छ, that is 2.5 ampere. यो अर्को एन्सर। अर्को सोध्यो हामीलाई करेन्ट थ्रु क्यापासिटर, क्यापासिटरको थ्रुको करेन्ट भनेको IC 0 plus, IC 0 plus भर्खरै हामीले निकाल्यो, -1 एम्पियर भइहाल्यो। अनि करेन्ट थ्रु के बाँकी रह्यो त? Inductor. Current through inductor that is के हो त? आइएल 0 प्लस। त्यो भन्नु भनेको आइसकेको छ अगाडि जे कन्डिसनमा कन्टिन्युटी रिलेसनबाट, that is 2.5 ampere. अब करेन्टको काम सबै सकियो। हामीलाई क्वेसनले के के सोधेको छ? करेन्ट र भोल्टेज निकाल्नुहोस् भनेको छ। करेन्टको सबै काम सकियो, अब भोल्टेज ड्रप निकाल्नु पर्यो हो। भोल्टेज ड्रप निकाल्नु पर्यो। भोल्टेज ड्रपलाई त अब इजी छ। नाउ अब voltage drop along 3 ohm resistor लिएँ मैले, that is त्यसलाई मैले voltage drop of 3 ohm लेखेँ एट कति त? 0 प्लसमा। भन्नु भनेको 3 ओमको रेजिस्टरमा करेन्टको भ्यालुले मल्टिप्लाई गरिदिउँ, that is 3 ओममा पास भएको करेन्ट कति छ? 1.5। So 3 times 1.5 gives 4.5 voltage. त्यस्तै voltage drop along 2 ohm resistor भनेको कति? Voltage drop 2 ohm at 0 plus भन्नु भनेको रेजिस्टर टाइम्स त्यहाँबाट पास भएको करेन्ट, that is 3 volt यहाँ निस्क्यो। अनि voltage drop along 1 ohm resistor, त्यसलाई हामीले के भन्यो? V 1 ohm at 0 plus, value of resistor times pass भएको करेन्ट कति छ? 2.5। सो 2.5 भोल्ट त्यहाँनिर ड्रप भयो। भोल्टेज ड्रप एलङ क्यापासिटर हामीलाई थाहा छ, क्यापासिटर भनेको सिधै भिसी 0 प्लस थाहा छ, that भिसी 0 प्लस भनेको 2.5 भोल्ट हामीले निकालिसकेका छौँ। अब के निकाल्नु पर्यो? इन्डक्टरको थ्रुको भोल्टेज ड्रप। यो डाइरेक्ट आउँदैन, सो हामी केभिएल लगाउँछौँ। अब केभिएल इन आउटर लुप लगाए पनि भयो, केभिएल इन हाम्रो यो राइट लुप लगाए पनि भयो। सो मैले राइट लुपमा केभिएल लगाउन ट्राई गर्छु। So applying KVL in right loop, right लुपमा KVL apply गर्दाखेरि के छ? एउटा 2.5 को supply voltage, 1 ohm resistor र इन्डक्टर छ नि। So 2.5 supply minus 1 times त्यहाँनिर 1 ओम रेजिस्टरमा कति करेन्ट फ्लो भएको छ? 1 ओम रेजिस्टरको हाम्रो 2.5, so 2.5 minus VL 0 plus equals to 0। On solving that हाम्रो VL 0 plus भनेको कति आउँछ त? 0 volt. This is our required answers. यो एउटा एन्सर, अर्को एन्सर यहाँ। These all are answers. This is it.